यो घन्टी पार्टीको सभापतिले के भन्थ्यो थाहा छ? म यो देशमा राजनीति कसैसँग सिक्दिनँ, सिक्छु भने सिर्फ हर्क साम्पाङसँग सिक्छु, उहाँ हो मेरो गुरु भन्नुहुन्थ्यो। तीनचोटि त भेट्न आउनुभयो। अब त्यो दलको सभापतिको गुरु नै मै रहेछु भने त्यो दलबाट उठ्दै गरेको मिलन लिम्बूले डकेन्द्र दाईलाई भोट हाल्नु पर्दैन? जोडिन्छ र ती सम्पूर्ण कुरा मिलेर के बन्छ? यो देश बन्छ। यो एउटा ठुलो बिल्डिङ म देख्दैछु, त्यो बिल्डिङ के इँटाले मात्रै बन्या हो? एउटा इँटाले मात्रै बन्या हो त त्यो होइन। ती सबै कुरा मिलेर जसरी चाहिँ एउटा बिल्डिङ त्यहाँनिर एउटा घर बनेको छ, त्यसरी नै विभिन्न जात जातिका संस्कार र संस्कृतिहरू है, हाम्रा आस्थाहरू, हाम्रा मान्यताहरू, हाम्रा चालचलन र रीतिरिवाजहरू मिलेर यो देशको सुन्दर तपाईँको चाहिँ स्वरूप तयार भएको छ। र त्यो सुन्दर देशको संरक्षणको लागि हामीले चाहिँ संस्कृतिको मुद्दालाई चाहिँ प्रधान मुद्दाको रूपमा आज स्वीकार्न सक्छौँ। सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब यहाँनिर अघि भर्खर पहिचानको कुरा थुप्रो गर्नुभयो, म त त्यो पहिचान त्यति भन्न मलाई होइन कस्तो उ लाग्छ, किनभने अरूले भनोस् भन्छु है, सबैले एउटै कुरा भनेर त काम छैन होइन, सबैको अनुहार एउटै भन्दा के मजा भयो त भने जस्तो अरूले भन्नुहुन्छ। र यो पहिचान चाहिँ मागिरहनुहुन्छ क्या उहाँहरूलाई चाहिँ, म यो पनि भन्न चाहन्छु, माग्ने कुरा होइन। अब डकेन्द्र दाई आफै जाने आफै गर्ने हो। धरानमा मैले यस्तो उस्तो भनेर चाहिँ निवेदन लगाइरहेको थिएँ, नगरपालिकाले सुनेन, एकैचोटि म आफै तपाईँको प्रमुख भइदिएँ। अब म आफै गर्दैछु त होइन, के मागिरहनु होइन, कोसँग माग्ने, के माग्ने, कसले त्यो दिने, छक्क पर्छु है। त्यसले गर्दाखेरि हामी आफै लाग्ने हो, आफ्नो संस्कृति बचाउनका लागि हामी आफै लाग्ने हो, हाम्रो आफ्नो तपाईँको चाहिँ नि इतिहास र सबै कुरा बचाउनका लागि हामी आफै लाग्ने हो। अब पार्टीको कुरा गरौँ होइन, पार्टी थुप्रै पार्टीहरू छन् यहाँ, पार्टी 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 भन्दा म छक्क पर्छु, कति धेरै पार्टी पनि होइन, एउटा पार्टी उटा पार्टी, यो पार्टी त्यो पार्टी, पार्टीले हामीलाई फुटाएर खत्तम बनाएको छ। अघि भर्खर मैले यहाँनिर यसो सुन्दै थिएँ, सांस्कृतिक झाँकी प्रदर्शन गर्न पनि कुनै पार्टीले चाहिँ अवरोध गर्यो अरे भन्ने सुन्दै थिएँ। त्यसो नगरौँ है, पार्टीभन्दा ठुलो हुन्छ देश, त्यो देश नै हो संस्कृति, पार्टीभन्दा ठुलो हुँदैन त देश है। म के भन्ने गर्छु भने असम्भव नै के छ र, हामी उठ्ने भए, हामी जुट्ने भए, विभाजनका पर्खाल टेकी माथि उठ्ने भए। हामीलाई विभिन्न कुराले विभाजन गरेको छ। नम्बर एकमा त पार्टी परिहाल्छ है, पार्टी यो पार्टी त्यो पार्टी है, त्यो विरोध गरागर गर्यो, त्यहाँदेखि त तपाईँको हाम्रो के छ भन्दाखेरि एकता कमजोर हुन्छ। त्यसो नगरौँ, म सबैलाई त्यो भन्न चाहन्छु, यो पार्टीभन्दा माथि उठेर यसपालि देश देख्नुहोस् र त्यो देशको लागि तपाईँले चाहिँ यसपालि मतदान गर्ने हो चुनाव चिन्ह मुढामा। देश ठुलो हुन्छ कि पार्टी ठुलो हुन्छ त? फेरि एकचोटि म सोध्न चाहन्छु, पार्टी ठुलो हुन्छ कि देश ठुलो हुन्छ? देश ठुलो हुन्छ भने तपाईँले यसपालि चुनाव चिन्ह मुढामा भोट हाल्नुपर्छ। त्यो चाहिँ देशको चुनाव चिन्ह हो। म सबैजनालाई हार्दिक अनुरोध गर्न चाहन्छु। अब हाम्रो देशमा लोकतन्त्र लोकतन्त्र भन्छौँ, लोकतन्त्र चाहिँ नभएर मैले चाहिँ के महसुस गर्छु, दलतन्त्र चाहिँ महसुस गर्छु क्या है। जनताले चाहिँ नि तपाईँको चाहिँ नि के चाहेको छ भन्ने कुराको हिसाब किताब छैन, दलले के चाहन्छ भन्ने कुराको हिसाब किताब। त्यसले गर्दाखेरि लोकतन्त्रलाई स्थापित गर्नका लागि पनि अब प्रत्यक्ष रूपमा हामीले स्वतन्त्र उम्मेदवारलाई चुन्नुपर्छ। जस्तै धरानमा म चुनिँदाखेरि दलसल मेरो केही पनि थिएन क्या, एक्लै कुदिन्थेँ, यसो कराइहिन्थेँ, कराउँथेँ म कर्कश आवाजमै कराउँथेँ, भोट दिनुभयो, जितेँ, काम गरिरहेको छु, मैले काम गरिरहेको छु। त्यस्तै उहाँले पनि काम गर्नुहुन्छ। तर दलको मान्छेले चुनाव चिन्हमा तपाईँको छैन भोट हाल्नुभयो भने त्यो चुनाव चिन्हमा हालेको हो भोट, त्यो मान्छेलाई होइन। अनि त्यो चुनाव चिन्हले जितेर गइसकेपछि के गर्छ भन्दाखेरि होइन, त्यही हो, माथिको आदेश तामिल गर्ने, माथिको आदेश मान्ने होइन, अनि माथि के भन्छ त्यसै गर्ने, त्यसलाई भोट हाल्यो भने त्यसलाई नै हाल्छ है। घरि प्रचण्डलाई भोट हाल्दै भन्छ उसैमा हाल्नु पर्यो, घरि शेरबहादुरलाई हाल्दै भन्छ उसलाई हाल्नु पर्यो, घरि केपी ओलीलाई हाल्दै भन्छ उसैलाई हाल्नु पर्यो, हुइप जारी भन्छ होइन। मानेन भनेदेखि तपाईँको पद खुस्काइदिइहाल्छ। त्यसले गर्दाखेरि यदि तपाईँ आफ्नो उम्मेदवार त्यहाँ जाओस् भन्ने चाहनुहुन्छ, तपाईँको आफ्नो भावना त्यहाँ पुगोस् भन्ने चाहनुहुन्छ भने लोकतन्त्रलाई स्थापित गर्नका लागि हाम्रो स्वतन्त्र उम्मेदवारलाई तपाईँले भोट दिनुपर्छ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म हार्दिक अनुरोध गर्न चाहन्छु। अब म अलिकति दलको बारेमा अलिकति मेरो के राय छ भने, म चाहिँ दलहरूदेखि अत्यन्तै धेरै वितृष्णा भएको मान्छे भन्दा पनि उहाँहरूको त्यो गरेकै कुराहरूले आजित भएको मान्छे हो। दलले चाहिँ के गर्छ भन्दाखेरि कहिले पनि विकास गर्दैन। किन गर्दैन थाहा छ? जानीबुझी गर्दैन। उसले गर्न चाहेको भए त गरिहाल्थ्यो। किन गर्दैन भन्दाखेरि नेपाललाई गरिब बनाइराख्न पाऊँ, नेपालीलाई गरिब बनाइराख्न पाऊँ र एक प्लेट चाउमिनमा जा केटा हो त्यहाँ गएर त्यसो टाउको फोड्दै भन्दाखेरि कुर्र कुदेर जाने, 5000 रुपियाँ पैसा दिँदा फल्नालाई चाहिने तपाईँको कुट भन्दाखेरि कुट्ने खालको कार्यकर्ता उसलाई चाहिएको छ नि त है। यहाँनिर रोजगारीको कुरा गर्ने, यहाँनिर समृद्धिको कुरा गर्ने भने सबै मान्छेसँग होइन जब भयो भने कोही कसैको छैन र्यालीमा, कोही कसैको छैन उसमा हिँडिराख्न फुर्सद हुन्छ? हुँदैन। त्यसले गर्दाखेरि अहिले के छ भन्दाखेरि दलहरूको जानीबुझी नै षड्यन्त्र हो। समस्यालाई राखिराख्ने अनि त्यो समस्याको गीत गाउँदै बार बार एउटै समस्याको गीत गाउँदै चुनाव जित्ने, अनि माथि गएर के गर्ने भन्दाखेरि त्यही हो होइन, अरबौँ खरबौँको भ्रष्टाचार गर्ने, बस्ने, यी कुराहरू छन्। त्यसले गर्दाखेरि दलको चरित्रमा है म चाहिँ अत्यन्तै धेरै दलको चरित्रप्रति चाहिँ म अत्यन्तै धेरै असन्तुष्ट छु, विरोध छ मेरो। यहाँनिर तपाईँको चाहिँ दलहरूले के के गराइराखेको छ थाहा छ नि हामीलाई। विकास नगर्ने, तर के गर्ने, समस्या राखिराख्ने अनि त्यो समस्यालाई बेच्दै खाइराख्ने, बेच्दै खाइराख्ने। ठुल्ठुला भ्रष्टाचारहरू कसले गरेका छन् त आज? तिनै दलहरूले गरेका छन्, दलका ठुल्ठुला मान्छेहरूले, पूर्ववक्ता मित्रहरूले पनि भनिसक्नु भएको छ। अब अरू दलहरूको त म कुरा गर्दै गर्दिनँ, त्यो सबै कुरा तपाईँहरूलाई थाहा छँदैछ। अहिले एउटा अर्को के अरे घन्टी पार्टी खोइ के भन्ने आएको छ, त्यो घन्टी पार्टीको सभापतिले के भन्थ्यो थाहा छ? म यो देशमा राजनीति कसैसँग सिक्दिनँ, सिक्छु भने सिर्फ हर्क साम्पाङसँग सिक्छु, उहाँ हो मेरो गुरु भन्नुहुन्थ्यो। 3 चोटि त भेट्न आउनुभयो। अब त्यो दलको सभापतिको गुरु नै मै रहेछु भने त्यो दलबाट उठ्दै गरेको मिलन लिम्बूले डकेन्द्र दाइलाई भोट हाल्नु पर्दैन? अचम्म लाग्छ क्या। अन्त उहाँले डाइरेक्ट भोट हालिदिँदा भयो त नि। अब उहाँको सभापतिको गुरु नै म हो, मैले उहाँलाई समर्थन गरिरहेको छु भनिसकेपछि त उहाँलाई हाल्नु पऱ्यो नि अब। र त्यसले गर्दाखेरि भ्रमको पछाडि नलाग्नुहोस्। अस्थिर मान्छेहरू हुनुहुन्छ उहाँहरू। हिजो एउटा पार्टीमा, आज अर्को पार्टीमा, भोलि के होइन केटाकेटी टाइपको है मकै खन्दै गरेको देखेको थिएँ। साँच्चै खनेको कि एकछिन भोट माग्नको लागि गरेको कि त्यस्तो खालको सस्तो लोकप्रियताको लागि होइन। हामीले कुनै किसिमको छैन हरकत स्वीकार्दैनौँ, त्यो नगरौँ पनि, त्यस्तो नगराऔँ पनि। म सबैलाई भन्न चाहन्छु, डकेन्द्र सिंह थेगिम लिम्बू जित्नु भनेको सम्पूर्ण यो भूगोलै जित्नु हो। यो भूगोलमा बस्ने सबै जात जातिको जित हुनु हो, सबै जनताको जित हुनु हो र चाहिँ विकासले एउटा अग्रगति प्राप्त गर्नु हो। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामी धेरै कुराहरू राखिरहनु भन्दा पनि काम गरौँ भन्ने मान्यता राख्छौँ। त्यसो भएको कारणले गर्दाखेरि म अन्त्यमा के भन्न चाहन्छु भने यो देश भाषणले बन्दैन। भाषणै गरिरहने भने त यहाँ म 3 दिनसम्म कराइरहन्छु होइन, बन्दैन देश। भोक लाग्छ, एकछिन भात खानुपर्छ, त्यो भात खानुको लागि फेरि छैन होइन, कामै गरेको छैन, कहाँबाट आउँछ चामल? त्यसले गर्दाखेरि म के पनि भन्न चाहन्छु भने प्रत्येक ठाउँमा गएर प्रत्येक इन्टरभ्यूतिर पनि म के भन्न चाहन्छु भने यो माटो छुने काम, श्रमको कामलाई हामीले स्वीकार्नुपर्छ, सबैले गरौँ है। म धुलो होइन, यो मेरो देशको माटो हो भन्ने मान्यता राख्छु। धुलो भन्छौँ, धुलो होइन, यो मेरो देशको माटो हो, हामी सबैले भन्ने पर्ने हाम्रो देशको माटो। ए धुलो लाग्छ त्यो त काम गर्नु हुँदैन। म त पढे लेखेको मान्छे, कलम भिर्ने हिँड्ने हो, सिसाको अफिसमा घुम्ने कुर्सीमा जागिर खाने हो होइन, एसी भएको अफिसमा बाहिर निस्क्यो फेरि गाडीमा पनि एसी हुनुपर्छ भन्ने खालको मान्यता मात्रै राख्दै गएको कारणले गर्दाखेरि यो देश पछि पर्यो। कृषि र कृषकलाई हेर्ने दृष्टिकोण चेन्ज हुनुपर्छ। यो म अलिकति फरक कुरा यहाँ राख्न गइरहेको छु। कृषि भन्ने बित्तिकै हेला गरिहाल्नुपर्ने, कृषक भन्ने बित्तिकै ए त्यो खेती किसानी गर्ने, थप त्यो गोबर छुने, त्यो मल छुने भनेर चाहिँ हेला गर्नुपर्ने। यो मनोविज्ञान जबसम्म हामीले परिवर्तन गर्दैनौँ तबसम्म हाम्रो देशमा उत्पादन हुँदैन। उत्पादन नभइसकेपछि रोजगारी हुँदैन, होइन? उत्पादन रोजगारी नभइसकेपछि समृद्धि हुँदैन, समृद्धि नभइसकेपछि गफै मात्रै हुन्छ, गफ मात्रै भइसकेपछि राजनीति मात्रै हुन्छ। सबै मान्छे नेता बन्न चाहन्छन् यहाँ, होइन र? टोल टोलमा नेता भेट्छु म, छक्क पर्छु है। चिया पसलै पछि नेता, यता हेऱ्यो नेता, उता हेऱ्यो नेता, यहाँ पनि थुप्रै होला नेताहरू है। किन भन्दाखेरि हामीले माटो छुनु छोड्यौँ नि त। गफ गरेर खान मन लाग्छ, गफ गरेर खान कसले खान के अरे दिन्छ त भन्दा तिनै दलहरूले गरेको भ्रष्टाचारबाट अलिअलि यसो आउँछ कि होइन, यो करोडौँ रुपियाँ छुटिने बाटोबाट यसो कमिसन आउँछ कि भन्ने कुराहरू होला होइन। त्यसले गर्दाखेरि म भन्न चाहन्छु, यदि भ्रष्टाचारबाट मुक्त हुने हो भने हामीले माटोमा तपाईँको चाहिँ काम गर्न सक्नुपर्छ, काम गर्न थाल्नुपर्छ। इलाम भनेको कृषि प्रधान ठाउँ नै हो, खेती किसानी थुप्रो छ यहाँ, त्यस्ता आवासीय सहरी क्षेत्र होइन यो जहाँ हामी अहिले उभिरहेका छौँ, त्यो क्षेत्रको कुरा गर्दैछु। त्यसले गर्दाखेरि म यहाँहरूलाई हार्दिक सलाम गर्न चाहन्छु, माटोसँग जोडिएर रहनुहोस्। अब माटोसँग जोडिएर रहिरहँदा तपाईँको माटोमा पक्कै पनि माटोको इतिहास हुन्छ होला, त्योसँग जोडिएर बस्नुहोस्। पक्कै पनि माटोको संस्कृति हुन्छ होला, त्यो संस्कृतिसँग जोडिएर बस्नुहोस्। घुम्दै कुरा कहाँ आयो भन्दा स्वतन्त्र उम्मेदवार डकेन्द्र सिंह थेगिम लिम्बूलाई चाहिँ तपाईँले आफ्नो माटोको लागि है, आफ्नो बाटोको लागि पनि, आफ्नो माटोको लागि, आफ्नो संस्कार संस्कृति र सभ्यताका लागि, त्यो गौरवका लागि, त्यो आफ्नोपनको लागि, त्यो राष्ट्रियताका लागि, त्यो नेपालीपनका लागि यसपालि तपाईँले चुनाव चिन्ह मुढामा भोट हाल्नुपर्छ। अब भोट हाल्ने कसरी हाल्ने यहाँ पनि अलमल छ फेरि हाम्रो, होइन? म तपाईँहरूलाई भन्न चाहन्छु, जाँड रक्सी धेर नखाउँ, जाँड रक्सी खाएर ठुलो भइँदैन होइन? ठुलो हुन्छ भने ल्याउनु खाउँ, हुन्छ त ठुलो हुँदैन। जाँड रक्सी नखाउँ, चुनावको दिन सजन भएर एकदम फ्रेसमा, त्यसो भन्दा फेरि तपाईँहरूले खानुहुन्छ भन्नु खोजेको होइन है आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यहाँ मिडिया मार्फत भन्दैछु क्या, मिडिया मार्फत भन्दैछु। मैले अघि के भने सुरुमा भन्दाखेरि चुनाव भनेको परीक्षा हो। अब परीक्षा जाँच दिन जाँदाखेरि विद्यार्थी मातेर जान्छ त? जाँदैन। त्यस्तै हामी पनि भोट लाउने दिन चाहिँ जाँड रक्सी नखाउँ, कहीँ कतै जाँड रक्सी नखाउँ र कसैले केही भन्यो भने त्यसको नसुन्नु पनि। साह्रै धेरै पैसा दिन्छु कि दिन्छु भन्यो भने लिँदा हुन्छ, देश बेचेकै पैसा त हो होइन, तपाईँहरूले नै कर तिरेको पैसा होइन, तपाईँको उसले भ्रष्टाचार गरेको त हो, तर भोट चाहिँ मुढामा हाल्नुपर्छ। मतपत्रमा माथिबाट हेर्ने होइन, माथिबाट हेर्दाखेरि त्यो उहिले उहिलेको त्यो लोदरे चिन्हहरू देखिन्छ कि खतम, सायद बिगारिदिइहाल्छ, टेन्सन हुन्छ। तलबाट हेर्ने, तलबाट हेर्ने बित्तिकै होइन ठ्याक्कै मुढा देखिन्छ, मुढामा ठ्याक्कै एक चाक हाल्ने, स्याट स्याट पटाउने लाउने, अनि त्यो पैसा दिने टोलीले लाइस हाम्रोमा भन्यो भने अँ एकदम भन्ने है। धरानमा त्यही भएको हो, धरानमा म त एक्लै कुदिन्थेँ, कोही थिएन मेरो है, एक दुईजना यसो साथीहरूले साथ दिनुहुन्थ्यो, भरे भोट त सबै मेरोमा आएको रहेछ नि त। धरानले जुन इतिहास रच्यो त्यसपछि म जस्तो मेयर पायो क्या। म जनताको लागि नि यति धेरै काम गर्छु, अब के भन्ने यहाँ होइन, पत्याउनुहुन्छ कि हुन्न कुन त, विश्व रेकर्ड रह्यो हौ काम गर्दा गर्दा है। त्यस्तो खालको मान्छे तपाईँहरूले पनि चुन्नुपर्छ डकेन्द्र सिंह थेगिम लिम्बूलाई। मैले उहाँलाई माङ्सेबुङको पवित्र माटो छोएर कसम खुवाएको छु, जनतालाई धोका नदिनुहोस्।
हो, उहाँ म जति ढुङ्गा बोक्न सक्नुहुन्न होला, पाइप तान्न सक्नुहुन्न होला, तर इमान्दार भएर तपाईँहरूको आवाज उठाएर तपाईँहरूको सेवा सुविधा र तपाईँहरूको शान्ति सुरक्षाको प्रत्याभूति उहाँले गराउनु भयो भने भएन र। त्यसले गर्दाखेरि सबैजनालाई म हार्दिक अनुरोध के गर्न चाहन्छु भने यसपालिको चुनाव तपाईँहरूको लागि यो इतिहास लेख्ने अवसर हो। यो चुनाव फगत एउटा चुनाव पोरपराको जस्तो चुनाव फेरि अर्को आइहाल्छ भइहाल्छ भन्ने होइन। यसपालिको चुनावमा तपाईँहरूले इतिहास लेख्नुपर्छ है। इलाम भन्ने बित्तिकै चाहिँ एकदम सचेत मान्छेहरूको कुरा बुझ्ने मान्छेहरूको सहर छ भनेर चाहिँ नि विश्वमा तपाईँहरूले नाम लेखाउनुपर्छ, नाम कमाउनुपर्छ। त्यसका लागि त्यो सहयोग गर्नका लागि होइन म पनि तपाईँहरूसँग जोडिनका लागि आएको छु। म तपाईँहरूसँग जोडिनका लागि, तपाईँहरूसँग चाहिँ नि सहकार्य गर्नका लागि किन आएँ भन्दाखेरि तपाईँहरूकै हक हित होस् सुनिश्चित, तपाईँहरूकै चाहिँ नि सेवा सुविधा चाहिँ नि प्रत्याभूत होस् भन्न खातिर चाहिँ नि म यहाँ आएको छु। र धेरै कुराहरू छन्, सबै कुरा गरेर साध्य पनि हुँदैन। धेरै गफ गऱ्यो भने नेपाल बिग्रिहाल्छ, फेरि गफ पनि गर्नु हुँदैन होइन। अन्त्यमा म के भन्न चाहन्छु भने सम्पूर्ण युवाहरू यहाँ जे जति हुनुहुन्छ, जे जति मिडिया मार्फत हामीलाई सुनिराख्नु भएको छ, यहाँको स्थानीय बाहिरबाट आउनुभएका सबैजनालाई म हार्दिक अपिल गर्न चाहन्छु, तपाईँहरूले अब डकेन्द्र दाई एकजना हुन्छ, कतिवटा घरमा जानु होइन, कतिवटा घरमा घर दैलो गर्नु, भोलि मात्रै छ फेरि अन्तिम दिन, सक्ने कुरो भएन। तपाईँहरू आफै जानुहोस्, आफै गएर तपाईँको चाहिँ नि होइन, तपाईँहरूले आफन्तजनहरूलाई भन्नुहोला, आफन्तजनहरूलाई यसपालि चाहिँ मुढामा भोट हाल्नु है भनेर तपाईँहरूले सम्झाउनुपर्छ। तपाईँहरूले यो गर्नुभयो भने पक्कै पनि जित हाम्रो सुनिश्चित छ र हामी सबैले तपाईँको चाहिँ यसपालि मुढामा भोट हाल्नुपर्छ भन्ने प्रचार गरौँ। म विदेशतिर बस्नुहुनेहरूलाई पनि भन्न चाहन्छु, यदि तपाईँको कोही आफन्त इलाम 2 मा मतदाता हुनुहुन्छ भने उहाँहरूलाई तपाईँहरूले फोन गरेर भन्नुहोस्। र हामी सबैजना कार्यकर्ता हो यहाँको होइन, कार्यकर्ता भन्दा अलिकति अनौठो होला, सबै सहयोगी हो, सबै नै सहयोगी हो। जे जति हामी यहाँ आबद्ध भएका छौँ, हामीले 10 जना, 20 जना, 50 जना, 100 जना, कतिजनालाई हुन्छ भनेर यसपालि चाहिँ तपाईँको एउटा इतिहास रच्ने किसिमले यो चुनावलाई हामीले सदुपयोग गरौँ। यहाँहरू सबैजनालाई म धन्यवाद दिन चाहन्छु र विशेष धन्यवाद हाम्रा चाहिँ नि समीर तामाङज्यू, उहाँ यसो हात हल्लाइदिनु नि, उहाँ धरानबाट आएर लगभग 10-15 दिनदेखि यतै प्रचार प्रसारमा हुनुहुन्छ। आर्यनजी, उहाँलाई पनि म धन्यवाद दिन चाहन्छु। कता हुनुहुन्छ तपाईँ? है, उहाँहरू आएर चाहिँ सहयोग गरिराख्नु भएको छ। त्यसरी नै उहाँको टिममा अरू पनि हुनुहुन्छ, नाम सबैको मैले लिन असमर्थ भएँ। यहाँहरू सबैजनाले अत्यन्तै सुन्दर काम गरिराख्नु भएको छ। इलाम किन सुन्दर छ थाहा छ? खै भन्नुहुन्न। इलाम किन सुन्दर छ थाहा छ? किनभने यहाँ सुन्दर मनका मान्छेहरू हुनुहुन्छ नि त, तपाईँहरू जस्ता मान्छेहरू हुनुहुन्छ क्या। त्यसले गर्दाखेरि इलाम सुन्दर छ। यो सुन्दरता अझै बढ्दै जाओस्, बढ्दै जाओस्। अन्त्यमा यहाँहरू सबैजनालाई चाहिँ नि यसपालि यो वैशाख 15 गते को जुन तपाईँहरूको आफ्नो जित हो, डकेन्द्र सिंह थेगिमको जित होइन, यो तपाईँहरूको आफ्नो जित हो। त्यो आफ्नो जितको लागि अग्रिम बधाई पनि दिन चाहन्छु। र अन्त्यमा एउटा सानो गीत गाउनु पर्यो। हुन त यहाँ ठुल्ठुलो गायकहरू हुनुहुन्छ, अलिकति इको पनि मिलाउनु पर्छ कि है, युवाका लागि है। यहाँ युवा थुप्रै खालको छौँ होइन। मैले अघि भने नि, जा त्यहाँ गएर त्यसको टाउको फोड्दै ढुङ्गा हान, त्यहाँ गएर म 5000 दिन्छु भन्दा पनि खुर्र कुद्ने युवा पनि छौँ नि त होइन। कोही म जस्तो चाहिँ नि दिनभरि देशको लागि जनताको लागि भनेर ढुङ्गा र मुढा बोकी हिँड्ने, भिरमा झुन्डिने, लडिहिँड्नेलाई खिसीटिउरी गर्ने युवाहरू पनि छौँ। त्यसले गर्दाखेरि घरिघरि म गीतहरू बनाइरहन्छु। त्यही एउटा सानो गीतको टुक्रा लास्टमा म राख्न चाहन्छु, ए युवा तिमी कहाँ छौ भन्ने। अब गीत छैन, रेकर्ड छैन, त्यतिकै सुनाउँछु ल। सुनाऊ, रमाइलो हुन्छ कि के हो?
ए युवा तिमी कहाँ छौ, ए युवा तिमी कहाँ छौ, बतासले सोधिरहेछ, देशमाथि उठाउन आकाशले खोजिरहेछ, देशमाथि उठाउन आकाशले खोजिरहेछ। ए युवा तिमी कहाँ छौ, शहीदले चाहे जस्तो आएको छैन शासन। यो शहीद भूमि होइन त, शहीद भएको मान्छे, हाम्रा धेरै शहीदहरू इलामबाट तपाईँको छैन आफ्नो जीवनलाई उत्सर्ग गरेर चाहिँ यो व्यवस्था ल्याइदिनेदेखि लिएर हरेक कुरामा गर्नुभएको छ। उहाँहरूलाई सम्झौँ है। शहीदले चाहे जस्तो आएको छैन शासन, गरिब मर्ने भोकै पर्ने उस्तै छ नि चलन। ए युवा तिमी कहाँ छौ, समयले सोधिरहेछ, देशमाथि उठाउन आकाशले खोजिरहेछ। सिमानाको पिलरसँगै ढलेको छ यो देश, सिमानाको पिलरसँगै ढलेको छ यो देश, विदेशीको इसारामा चलेको छ यो देश। ए युवा तिमी कहाँ छौ, समयले सोधिरहेछ, देशमाथि उठाउन बतासले खोजिरहेछ, देशमाथि उठाउन आकाशले सोधिरहेछ। युवालाई खोजिरहेको छ। आकाशले खोज्दाखेरि पनि त्यो युवा नभेटिएको अवस्था हो कि समयले सोद्धाखेरि पनि त्यो युवाले होइन भनेको अवस्था हो कि, त्यस्तो नहोस्। म सम्पूर्णलाई भन्न चाहन्छु, युवा भन्ने बित्तिकै यो देशको मेरुदण्ड हो। युवा भनेको राजनीतिक गुन्डा होइन, राजनीतिक गुन्डा हुँदै होइन युवा भनेको। युवाले सही र गलतको फरक छुट्याउन सक्छ, दिन र रातको फरक छुट्याउन सक्छ र सहीको अर्थमा खम्बा भएर उभिन सक्छ, चट्टान भएर अडान लिएर चाहिँ तपाईँको चाहिँ उभिन सक्नुपर्छ युवाले। त्यस्ता युवाको खोजी यो गीतले गरिरहेको छ र यसपालिको यो चुनावले पनि साँच्चै नै हामीले एउटा नयाँ युवा पाएका छौँ, डकेन्द्र सिंह थेगिम, जो मैले अघि भनिसकेँ, विचारले युवा, मुद्दाले युवा, तपाईँहरूको छैन काम, तपाईँहरूको भावना, चाहना र आवश्यकतालाई प्रतिनिधित्व गर्ने र परिपूर्ति गर्ने हुटहुटीले भरिएको एउटा युवा, त्यस्तो युवालाई हामीले पाउँदैछौँ। यहाँहरू सबैजनालाई धैर्यताका साथ सुनिदिनु भयो, त्यसका लागि हार्दिक धन्यवाद दिँदै मेरो भनाइ यही अन्त्य गर्दछु। नमस्कार, जय इलाम, जय देश।
सम्पूर्ण उपस्थित महानुभावजीहरू, यतिखेर हामी यो चुनावी सभाको अन्तिम।